नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एचबी ताम्राकार। विवेकशील पार्टीका संयोजक रवीन्द्र मिश्रले विवेकशील साझा पार्टीको पक्षमा देशभरि नै लहर आएको बताएका छन्। देशभरिका जनताले सद्भाव दर्शाइरहेका बेला यस चुनावबाट पार्टीको पक्षमा नतिजा आउने निश्चित रहेको उनले दावी गरेका छन्। केही समय अगाडि नै हाम्रो संगठन देशभर निर्माण गर्न सकेको भए यसैपालि देशको नेतृत्व लिन सक्थ्यौं, रविन्द्रले दावी गरेका छन्। विवेकशील साझा पार्टीको काठमाडौँ क्षेत्र नम्बर 9 को चुनावी अभियानका क्रममा सोमबार बिहान सिउचाटारमा भएको कार्यक्रममा मिश्र उपस्थित भएका थिए। कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बरका प्रतिनिधि सभा उम्मेद्वार मिलन पाण्डेले आफ्नो प्रतिबद्धता दोहोर्याउँदै आफू काठमाडौँ क्षेत्र नम्बर 9 मार्फत उदाहरण प्रस्तुत गर्न उत्रेको कुरा राखे। उनले आफ्ना प्रतिस्पर्धीलाई लक्षित गर्दै आफूले जितेमा संसदमा नघुर्ने अनि आम नागरिकका मुद्दा उठाउँदै संसदमा गर्जने र दिनरात काम गर्ने बताए। राजनीतिमा एउटै च्यानल 28 वर्षदेखि चलेको छ, अब च्यानल परिवर्तन गर्ने बेला आयो, उनले भने। कार्यक्रममा विवेकशील साझाको नयाँ चुनावी गीतमा पार्टीका संयोजक रवीन्द्र मिश्र, क्षेत्र नम्बर 9 का उम्मेद्वार पाण्डे लगायतले नाचगान गरेका थिए। भोइस नेपालको यस्तै यस्तै भिडियो युट्युबमा हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।